2 गते हाम्रो नेप्सेको डेली अपडेटमा यहाँलाई स्वागत छ। आज चाहिँ के छ भन्दाखेरि इन्भर्टेड ह्यामर क्यान्डल फेरि बनेको छ, हिजो जस्तै अलि ठुलो क्यान्डल बनेको छ। आज चाहिँ कारोबारको रकमले हेर्दाखेरि चाहिँ 13 अर्बको कारोबार भयो, जुन चाहिँ के छ भन्दाखेरि योभन्दा पहिला कहिले भएको थियो भन्दाखेरि यो 13 अर्बको कारोबार झन्डै झन्डै तपाईँको योतिरै भएको थियो, यो फागुनतिर, फागुन पछिको झन्डै यो हाइजेस्ट कारोबार भएको छ। यसरी हेर्दाखेरि चाहिँ टेक्निकली नेप्से आज बढेको छ, ह्यामरै क्यान्डल बनाएको छ दुईटा लगातार। अब घट्छ बढ्छ, अब यो चाहिँ के छ भन्दाखेरि घट्ने बढ्ने सम्भावना कायमै रहन्छ बजारमा। यद्यपि सबभन्दा घट्यो भने कहाँसम्म घट्ने र बढ्यो भने कहाँसम्म बढ्ने भन्दाखेरि चाहिँ यो माथिको यो अहिलेसम्म यहाँ पुग्न सकेको छैन। त्यसै गरेर बेस यो चाहिँ के छ सपोर्टको कुरा छ, यहाँसम्म एकदम नराम्रो कन्डिसन भयो भने यहाँसम्म घट्न सक्छ। अझै पनि के छ भन्दाखेरि फेरि यो ट्रेन्ड लाइनबाट बाउन्स ब्याक गरेको भएर फेरि पनि अलिकति ट्रेन्ड लाइनमा आएर माथि जान सक्ने देखिन्छ। बजारमा आज कारोबार रकमको हिसाबले चाहिँ एकदम पोजिटिभ रह्यो, अरू चाहिँ खासै अपेक्षित रूपमा बढ्न सकेन। यसरी हेर्ने भने यो एमएसिडी यिनीहरू इन्डिकेटरहरूबाट, बोलिङ्गर ब्यान्डबाट यिनीहरूबाट हेर्ने भने चाहिँ एमएसिडीले के दिएको छ भन्दाखेरि तपाईँको एमएसिडीले चाहिँ अनक्लियर छ, अलिकति बियरिस नै दिएको छ, सेलिङ सिग्नल दिएको छ, किनकि यो साइडवेज भएको भएर यो खासै त्यति चाहिँ ऊ हुँदैन। अनि बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डको चाहिँ के छ यो बिचको यो ओरेन्जभन्दा चाहिँ तल नै क्लोजिङ भएको छ। यसरी हेर्ने हो भने बजार खासै पोजिटिभ देखिँदैन। एउटा पोजिटिभ गर्ने आशा भनेको चाहिँ एउटा यो कारोबार रकम बढ्यो, आरएसआई माथि तानेको भएर चाहिँ अलिकति पोजिटिभ लिन सकिन्छ। अरू आज टप स्टकहरूलाई हेर्ने हो भने चाहिँ तपाईँको प्योर, पिपुल्स पावर लिमिटेड, यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यिनीहरू चाहिँ 9% भन्दा बढीले बढे, दुईवटा त सर्किट पनि लाग्यो। भिएलइसिएल, एसएचएल यिनीहरू पनि के छ धेरै बढ्न सफल भयो। धेरै घटेको स्टकहरूलाई हेर्ने भनेपछि चाहिँ एसआइएफसी यो अलिक बढी घट्न पुग्यो, तमोर पनि अलि धेरै घट्न पुग्यो। त्यसै गरेर यिनीहरू पनि के छ टप लुजरहरूमा रहे। अनि टर्नओभरको कुरा गर्ने भने चाहिँ यो सानिमा my hydro power चाहिँ के छ यसको टर्नओभर धेरै भएको छ। यसलाई सानिमा माईलाई हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ यो लगातार बढेको थियो, यहाँनिर चाहिँ यसलाई सपोर्ट बनाएर चाहिँ फेरि माथि बाउन्स ब्याक गर्ने सक्ने सम्भावना छ। त्यसै गरेर एनजिपिएलको पनि धेरै कारोबार हुन पुग्यो। एसएसबिसीको कारोबार तपाईँको आज एसएसबिसीको कारोबार चाहिँ झन्डै 95 करोडको कारोबार भयो, एनजिपिएलको चाहिँ 90 करोडको भयो। एनजिपिएलको हेर्ने हो भने चाहिँ एनजिपिएल चाहिँ धेरै दिनदेखि अलिकति राम्रै कारोबार हुँदै आइरहेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ पहिला चाहिँ के छ 60-70 हजार किता कारोबार हुनेमा चाहिँ अहिले के छ 10 लाख किता जति कारोबार भइरहेको छ। अनि बुटोल पावर कम्पनीको पनि धेरै कारोबार हुन पुग्यो। बुटोल पावरको पनि के छ भन्दाखेरि यो चाहिँ एकदम हाई गएको थियो, अलिकति यसमा करेक्सन देखिएको छ। त्यसै गरेर सिङ्गटी हाइड्रो यसमा अचानक आज धेरै पछि के चाहिँ के छ कारोबार रकम राम्रो देखेको छ। यसरी हेर्ने भने सिङ्गटीले पनि के गर्छ आज झन्डै यो 3%ले बढेको छ। सिङ्गटी हाइड्रो पावरको कम्पनी हो। राधीको पनि के छ कारोबार रकम आज चाहिँ अलिक घटेछ। राधी यो सपोर्टमा आएको छ, यसबाट माथि बाउन्स गर्छ गर्दैन अथवा यही नै यसको हाई हो, त्यो चाहिँ के छ आउने टाइमले बताउला। एसएसएल यो होटेल सेक्टरबाट सोल्टी होटेलको हो, यो सोल्टी होटेलको आज यो चाहिँ धेरै बढ्न पुग्यो, यो चाहिँ 6%ले बढेको छ। कारोबार रकम पनि धेरै भएको छ सोल्टी होटेलको। होटेल सेक्टर पनि अब हाइड्रोसँगै अगाडि बढ्न लागेको हो कि। युपिसिएल पनि के भयो धेरै कारोबार भयो, तर आज चाहिँ के छ युपिसिएल घटेको छ, 7 रुपियाँले घटेको छ। त्यसै गरी सिएचसिएल पनि तपाईँको सिएचसिएल पनि केही दिनदेखि बढेको थियो, अलिकति करेक्सन आइरहेको छ यसमा चाहिँ अलिकति, अनि त्यसपछि फेरि माथि यहाँसम्म चाहिँ जान सक्ने सम्भावना छ सिएचसिएलको। अनि एकेपिएलको तपाईँको हेर्ने चाहिँ एकेपिएल के छ फेरि यही सपोर्टमा आएर अड्केको छ। अब यसले यसैलाई सपोर्ट मानेर चाहिँ माथि जान सक्छ या अझै तल आउँछ, त्यो आउने टाइमले देखाउला। यस्तै छ नेप्सेको अपडेटको विषयमा। यहाँलाई यो च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोला अपडेटको लागि।